नमस्कार दर्शकबिन, यति बेला म कैलालीमा छु। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 मा पुगेको छु। डोटी जिल्लाको बोक्टान फुर्सेल गाउँपालिका वडा नम्बर 2 बाट 28 वर्षका सुरज बोहरा हराइसकेपछि यति बेला उहाँका माइला भिनाजु प्रकाश साउद हामीसँग पुग्नु भएको छ सालाको खोजीको लागि। यहाँलाई स्वागत छ।
नमस्कार।
20 गते हराउनुभयो साला।
हजुर, 20 गते।
के चाहिँ तपाईँले त्यहाँ बुझ्दाखेरिमा उहाँ चाहिँ कहाँ जान्छु भनेर निस्किनु भएको थियो बिहानै?
यस्तो भएको थियो, बिहान त यसरी गएको थियो कि मसँग भनेपछि जो अघिल्लो दिनमा हामी सँगै उभा थियौँ दुई बिनासाला।
हजुर।
सँगै आउँदाखेरि कानाचौरबाट वापस आइसक्यो भनेपछि फेरि बिहान भने बोरबाडा भनेपछि त्यो उ गर्नुपर्ने थियो। त्यो गरेर एक्कासी आयो भने चाहिँ त्यही 9:30 9:45 बजीतिर आयो। आएर भने खाना खाइसक्यो भने चाहिँ म त नुहाउनु लागेको थिएँ त्यति बेला, त्यहाँनिर नुहाउनु लागेको थिएँ।
हजुर।
खाना हालेर बाहिर आयो। फेरि भनेपछि भदैसालो थियो सानो, तेरो मम्मी कहाँ छ भनेर सोध्यो।
हजुर।
उसले उ गर्छ नि, अनि मैले भने माथि छ भनेर भनिसक्यो भने माथि गयो। माथि गइसक्यो भने माथिबाट भने त्यस्तै ओरेर भात पनि अब खाएन खान त त्यसले हालेर ल्याएको थियो। साँका लाग्यो भनेर तल आयो। आइसक्यो भनेपछि अनि हात धोएर त्यहाँनिर उ गरिसक्यो भनेपछि रिटर्न भित्र गयो हात धोएर। अनि त्यहाँबाट 2-3 मिनटमा भनेपछि त्यही 10 10:15 बजीतिर भनेपछि त्यहाँबाट हिँड्यो त्यो। हिँडिसक्यो भनेपछि अनि माथि गएको थियो मल्लो घरमा। फेरि अब हामी त त्यहाँनिर गएनौँ, अब हामीले त अब छिटखान गरेर अब साँझ आउँछु भनेको थियो नि त, फर्केर अलि ढिलै 10 बजेसम्म आउँछु भनेको थियो उसले, रातिको 10 बजेसम्म।
हजुर। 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 रातिको 10।
अब त्यो भए हुनाले हामीले अब त्यस्तो उ गर्ने पनि भएन,
घरबाट जाँदाखेरिमा तपाईँहरूलाई चाहिँ यो काममा जाँदैछु केही भन्नुभयो?
त्यस्तो केही भनेन, छिटखान गएर आउँछु मात्र भनेको थियो हामीसँग, सामानको त कुरो गरेन।
केही सामान किन्छु भन्नुभयो? हजुर।
अनि त्यसपछि हामीले त्यसलाई सम्पर्क गर्न खोज्दा फोन लगायौँ, फोन उठेन, फोन लागिरहेको थियो। फेरि रातिसम्म भन्दा साँझबाट हामी राति पनि उ गऱ्यौँ।
कति बजीसम्म लागिरहेको थियो?
त्यसपछि भनेपछि बिहानबाट भनेपछि लगभग भनेपछि 11:30 बजेसम्म उसको फोन चालु थियो।
11:30 बजीसम्म बिहानको?
हजुर, पछिल्लो दिनको बिहान 11:30, अर्को दिनको 11:30 बजेसम्म फोन चालु भइसक्यो भनेपछि त्यहाँभन्दा पछि सम्पर्क हुन सकेन भने फेरि ट्राई गर्दाखेरि स्विच अफ भयो।
अर्को
त्यहाँदेखि अहिलेसम्म स्विच अफै छ,
स्विच अफ छ। त्यसपछि सम्पर्क आउनु भएन।
आएकै छैन अहिलेसम्म।
उहाँ चाहिँ तपाईँसँग हिँड्दाखेरिमा केही मलाई यस्तो यस्तो भयो, यस्तो समस्या छ, केही आफ्नो गुनासो आफ्नो दुखेसो पोख्नु भएको थियो?
त्यस्तो त मसँग केही भनेन, तर उसो गरी हामी भिनासाला भयो भने एउटा बेस्ट फ्रेन्ड जस्तै ऊ गर्थ्यो उसले मसँग, गर्न त सानो कुरो पनि सेयर गर्थ्यो।
हजुर। हजुर।
तर त्यतिखेर भने चाहिँ 2 दिनमा हामी सँगै हिँड्दाखेरि पनि कुनै त्यस्तो समस्या बताएन उसले।
हजुर। भन्नाले कुनै चिन्ता आफूलाई चाहिँ केही समस्या भए जस्तो दिमाग त्यस्तो खालको केही त्यस्तो पाउनु भएको थियो?
मैले पनि त्यस्तो देखेन, अब सिम्पलै पहिला जस्तै देखिरहेको थिएँ उसलाई, त्यस्तो कुनै आपत्ति आए जस्तो पनि देखाएको थिएन।
बजारमा तपाईँहरू त्यो तपाईँको साला हराइसकेपछि जुन बजारमा जानुभएको थियो उहाँ त्यो बजारमा गएर सोधपुछ केही गर्नुभयो?
हामीले त्यहाँ पनि गएर सोधपुछ गऱ्यौँ सर।
उहाँ त्यहाँ पुग्नु भएको थियो कि नै बजारमा?
बजारमा त हामीले यसो सोधपुछ गर्दाखेरि त्यहाँ बजारमा आएन भन्ने कुरो आयो हामीलाई।
हजुर।
त्यहाँबाट भनेपछि देख्यौँ भन्ने कुरो यस्तो ऊ लागेन कसलाई पनि। अब हामीले पुरा त्यहाँ जुनसुकै दोकानमा पनि गएर सोद्धाखेरि आएन भन्ने कुरो आयो हामीलाई,
कसैले पनि भनेन? हजुर। त्यहाँ कसैले पनि देखेन?
देखेन भन्ने।
बाटोमा चाहिँ कस्तो छ? पुरै जङ्गलै जङ्गल छ कि?
जङ्गल छ सर, अब बाटोमा पहाडको त्यही त हो, जङ्गल छ, अलि उकालो ओह्रालो अनि पाल्लो यस्तो हिँड्नुपर्छ।
त्यो बाटोमा चाहिँ कति घन्टा लाग्छ त्यो बजार जान लगभग?
ल भाइ, अब यस्तै युवा केटाहरूलाई त भनेपछि 1 घन्टामा हिँड्यो भनेपछि जोरले हिँड्यो भने 1 घन्टा लाग्छ।
एक घन्टाको बाटोमा चाहिँ कतै गाउँ आउँछ कि आउँदैन?
गाउँ त त्यस्तो आउँदैन, बिचमा भनेपछि गाउँ आउँदैन, एउटा लफडा ऊ हुन्छ, त्यहाँदेखि बिचमा ऊ गइसक्यो भने त जङ्गलै जङ्गल छ सर, जङ्गल छ।
पुरै जङ्गल? पुरै जङ्गल।
अनि त्यहाँ छिटखान बजारै आयो भने चाहिँ मात्र अलिक गाउँ आउँछ।
ए, ठुलो जङ्गल।
हजुर, जङ्गलै छ,
हिँड्दाखेरिमा अलिक डर लाग्ने बाटो।
डरै लाग्ने भनौँ अब यस्तो जङ्गलको बाटो त हो।
यो जङ्गलतिर कतै खोज्नुभयो?
जङ्गलतिर हामीले यता आफ्नो उसमा त खोज्यौँ, तर त्यहाँ त कहीँ कतै भेटाएन हामीले।
हजुर। बाटो तलमाथि?
तलमाथि यताउता पनि हेऱ्यौँ हामीले, त्यहाँ भेटाउन सकेनौँ। अरू टाढा त हामी गएनौँ, नजिकको त्यहाँ त हामीले खोज तलास सब गऱ्यौँ।
हजुर। ए, अब चाहिँ यसरी चाहिँ साला एक्कासी चाहिँ सम्पर्कविहीन हुनुभएको छ। तपाईँहरू खोजी कार्यको लागि आज मिडियासम्म पुग्नु भएको छ। के लाग्छ साला चाहिँ अब त्यो बजारमा पनि पुग्नु भएन या चाहिँ कतै भारततिर जानुभयो होला कि के लाग्छ? कति पैसा लिएर जानुभएको थियो घरबाट? के थाहा पाउनु
पैसा त लगेको छैन सर, पैसा लगेन।
लग्नु भएको छैन? अनि तपाईँहरूले चाहिँ नजिकको प्रहरी कार्यालयमा केही निवेदन हुलियाहरू कटाउनु भएको छैन?
प्रहरी कार्यालयमा त हामी गएनौँ सर।
हजुर।
अब हामीलाई एक्कासी भने चाहिँ यस्तो ऊ होला भन्ने जस्तो लागेन, आज आला भोलि आला हामीलाई त्यस्तो ऊ भयो, फेरि आएन।
हजुर।
फेरि नआउँदाखेरि अहिले लाग्यो कि अब कस्तो के ऊ भयो, अब यता अब इन्डियातिर गयो भनौँ भने पनि उसको जो छ सबै नागरिकता ती सब मेरो हातमा दिएर गएको थियो, किनकि मेरो फ्यामिलीको भने नागरिकता बनाउनु पर्ने थियो, दुइटै बनाएर आउँला भनेको थियो मसँग त। अब एक्कासी गइसक्यो भने चाहिँ पछि सम्पर्कमा आएन।
पैसा केही पनि थिएन।
पैसा त थिएन त्यस्तो, अब घरबाट।
बजार जाँदाखेरिमा थोरै पैसा त लिनु पर्थ्यो होला।
अब त्यो त उसको खल्तीमा कति थियो त्यो हामीलाई थाहा भएन, देखाएन।
उहाँको श्रीमतीले केही भन्नुभएको थियो?
श्रीमतीसँग त अब त्यो खासै कुरा ऊ भएन, अब त्यस्तो कुनै झै झगडा पनि थिएन, किनकि म त्यो उसमा नै कन्टिन्यू त्यस्तो केही भनेको छैन, पैसाको उसमा त केही लगेन उसले।
हजुर। अनि पैसा यति रुपियाँ मेरो श्रीमानले लिएर जानुभएको छ कि? ए, सामान ल्याउँछु भनेर पनि केही भन्नु भएन, बजार पुग्छु र आउँछु मात्रै भन्नुभयो।
हजुर
11, 10, 11 बजी घरबाट बिहान निस्किनुभयो,
हजुर, त्यही 10 10:15 बजे निस्क्या हो।
त्यसपछि सम्पर्क छैनन्।
छैन, फोन त लागिरहेको थियो तर सम्पर्कमा उसले फोन उठाइदिएन।
कतै उहाँहरूको आफन्तहरू कोही त्यस्तो ठाउँमा गएको त्यस्तो खोज्नुभयो, आफन्तहरूलाई फोन गर्नुभयो?
सबैलाई फोन गरेर हामीले ऊ गरिसकेका हौँ, कहीँ पनि ऊ भएन, यहाँ छैन भन्ने कुरो भयो। फेरि उता पनि कहीँ सम्पर्कमा आएन। अहिले नआउँदाखेरि हामीले लाग्यो कि एक्कासी अब के भयो कस्तो भयो, इन्डियातिर गयो भन्यो भने हामीले त्यहाँ पनि हाम्रा आफन्तहरू छन्, त्यहाँ पनि ऊ गरिसक्यौँ, त्यहाँ पनि कुनै पत्ता लागेन उसको। अब नलाग्दाखेरि अहिले कुनै ऊ नभएर भने चाहिँ मिडियामा आउनुको कारण यो हो सर हामीले।
कैलाली चाहिँ आफ्नो साला खोज्ने सिलसिलामै पुग्नु भएको कि?
हजुर, म त कैलाली भने मेरो घरै नै यता कैलाली हो हुन त, मेरो यो सिमथरीमा नै पर्छ घर।
हजुर, यता घोडागुडी।
हजुर, घोडाघोडी नगरपालिकामा।
हजुर, त्यसैले चाहिँ यहाँ पुग्नुभयो।
हजुर, म अब सँगै हुँदाखेरि सासूलाई पनि ओरेर अब त्यो मिडियामा उ गरौँ भनेर त्यसरी उ गरेर आउँछ कि आफ्नो ऊ हुन्छ कि खोजेर अब भेटिन्छ कि भन्ने अब मनको अब धेरैको उद्धार भएको छ मिडियाबाट।
ए हजुर,
अब मेरो सालाको पनि कहीँ ऊ जान्छ कि भनेर, अब किनकि साना साना दुईवटा छोरा छन्, अब कमाएर दिने भने कोही छैन, बुढी सासू छन्। एउटा भने चाहिँ घरको भने गार्जेन उही थियो, उसले ओरेर अब इन्डिया भने चाहिँ रोजगारी गरेर भने घर परिवारलाई पालेर बसेको थियो।
इन्डियै जानुहुन्थ्यो उहाँ चाहिँ?
हजुर, इन्डिया अरू के छ र रोजगारी थिएन,
जहाँ जानुहुन्थ्यो त्यहाँ सम्पर्क गर्नुभयो?
गरे हो सर, त्यहाँ पनि ऊ भएन, छैन छैन छैन।
त्यहाँ पनि आउनु भएको छैन, जानु भएको छैन। के भन्न चाहनुहुन्छ? धेरै दर्शकले यति बेला हेर्दै हुनुहुन्छ देश विदेशबाट, उहाँलाई के भन्नु?
अब कुनै भने चाहिँ उसलाई समस्यामा छ भने पनि उसले यो भिडियो हेर्दैछ भने पनि हामीलाई सम्पर्क गर्नु पर्यो होइन।
हजुर।
यो उसमा ऊ भइहाल्यो भनेपछि हामीलाई ऊ भयो भने चाहिँ जानकारी हुने भयो, हामी पनि ऊ हुने भयो सर। अगर कोही अरूले देखाएको छ भने पनि हामीले अब त्यो स्क्रिनमा त्यो नम्बर दिएका छौँ, त्यो नम्बरमा फोन गरेर भने सम्पर्क गरिदिनु होला। अगर त्यो नभए नजिकको प्रहरी कार्यालयमा यस्तो मान्छे भेटायो भनेर सहयोग गरिदिनु होला, यो भन्न चाहन्छु सर।
दर्शकबिन, हामीले उहाँहरूसँग कुराकानी गऱ्यौँ। कसैले पनि देख्नुभएको छ भने तपाईँहरू उहाँहरूलाई सम्पर्क गरिदिनु होला। उहाँहरू एकदमै चिन्तामा हुनुहुन्थ्यो, सँगै 2-3 दिन सँगै हुनुहुन्थ्यो, त्यस्तो खालको कुराहरू पनि केही पनि भन्नु भएन भन्नुभएको छ। र बजार जाँदाखेरिमा बजारमा खोज्दाखेरिमा पनि भेटिनु भएन, जङ्गलतिर पनि खोज्दाखेरि भेटिनु भएन। अहिले कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, अर्को दिनको 10-11 बजीसम्म फोन लागिरहेको थियो, त्यसपछि स्विच अफ छ, के भयो भनेर एकदमै उहाँहरू अहिले एकदमै टेन्सनमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ। सबै दर्शकहरूले यो भिडियो सेयर गरिदिनु होला। तपाईँहरूले कतै पनि देख्नुभएको छ भने नजिकको प्रहरी कार्यालय अथवा उहाँलाई सम्पर्क गरिदिनु होला, यो आग्रह गर्छु र यो भिडियोबाट बिदा हुन्छु। नमस्कार।